लकडाउनलाई खुकुलो बनाउने हो, लकडाउनमा खुकुलो बनाउने हो भने चाहिँ यो जुन आज हाम्रो यो एप लन्च भएको छ, यो एपलाई चाहिँ हामी सबै नेपाली नागरिकहरूले अनिवार्य रूपमा चाहिँ हामीले यसलाई चाहिँ युज गर्नु।
यो एप्सलाई प्रयोग गर्ने र सही सूचना सम्प्रेषण गर्नको लागि म सम्पूर्ण जनतालाई हार्दिक अनुरोध गर्दछु।
उपप्रधान तथा रक्षा मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, उप्रतिज्यू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, हामीले चाहिँ यो सिसिएमसीबाट एउटा चाहिँ इन्टिग्रेटेड मोबाइल एप चाहिँ डेभलप गरेका छौँ। यसमा चाहिँ नेपालमा जति पनि विकास भएको छ, जस्तै स्वास्थ्य मन्त्रालयले छुट्टै चाहिँ विकास गरेको छ मोबाइल एप, त्यस्तै यहाँ पनि छुट्टै छ, अरू चाहिँ गृह मन्त्रालयको पनि छ। त्यस सबैलाई चाहिँ इन्टिग्रेट गरेर एउटा छुट्टै किसिमको चाहिँ इन्टिग्रेटेड किसिमको चाहिँ मोबाइल एप चाहिँ बनाउने प्रयास गरेका छौँ। यसमा अरूभन्दा विशेषता के छ भने यसमा चाहिँ ट्र्याकिङ र ट्रेसिङ गर्ने चाहिँ यसमा फेसिलिटी छ। सुरुमा चाहिँ मोबाइल एप चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु खोज्यो भने पहिला ब्लुटुथ अन गर्नुहोस्, लोकेसन अन गर्नुहोस् र आफ्नो नेम र मोबाइल नम्बर इन्ट्री गर्नुहोस्। अनि एउटा चाहिँ ओटिपी आउँछ, वान टाइम पासवर्ड आउँछ, त्यो राखेपछि भेरिफाई भएपछि त्यो इन्ट्री त्यसमा हुन्छ। अनि पाँचवटा क्वेसन सोध्छ, पाँचवटा क्वेसनको जवाब दिएपछि त्यसमा चाहिँ येल्लो, ग्रिन र रेड जोन आउँछ। अनि त्यो आएपछि हामी चाहिँ अब यसमा ट्र्याकिङ गर्न सक्छौँ र ट्रेसिङ गर्न सक्छौँ। ट्र्याकिङ भनेको कस्तो, जस्तो ब्लुटुथ अन भएपछि कोही व्यक्ति चाहिँ यहाँ इन्फेक्टेड छ भनेपछि हाम्रो चाहिँ ब्लुटुथ लोकेसन अन छ भनेपछि यो एपले चाहिँ एलर्ट गर्छ हामीलाई, somebody is infected nearby, please maintain social distance यस्तो भनेर एलर्ट हामीलाई आउँछ। अनि त्यसपछि ट्र्याकिङको कुराहरू पनि आउँछ। कोही सङ्क्रमित व्यक्ति छ, हाम्रो सिस्टममा रजिस्टर्ड छ भने उहाँहरू कता कता घुम्नुभयो, मुभ गर्नुभयो, त्यो इन्फर्मेसन हामीलाई चाहिन्छ। त्यो बाहिर चाहिँ देख्दैन, तर हामीलाई त्यो आवश्यक हुन्छ, किनभने ट्रेसिङ गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो मेन फेसिलिटी छ। यसको लागि म हाम्रो चाहिँ डेभलपर साथीहरूलाई चाहिँ यसलाई कसरी मोबाइल एप र यसको वेब पोर्टलमा कस्तो छ त्यो चाहिँ एक्सप्लेन गरिदिन चाहिँ हाम्रो साथीहरूलाई चाहिँ म अनुरोध गर्छु।
कुन ल्याङ्ग्वेजमा गर्ने भन्ने सपोज अहिले मैले नेपाली युज गरेको छु। टेस्ट गर्न पनि हामी चाहिँ कोभिड टेस्ट गऱ्यो भने पाँचवटा क्वेसन चाहिँ यसले आउँछ। यस नो गर्दै अब सपोज मैले छैन गऱ्यो भने, सबै क्वेसनमा छैन गऱ्यो भने यसको लजिक छ, यो लजिकबाट चाहिँ कुन जोनमा पर्नु भयो भने तपाईँलाई एउटा मेसेज आउँछ। र तपाईँ रेड जोनमा पर्नु भयो भने तपाईँको लोकेसन ट्र्याकिङ स्टार्ट हुन्छ। यो ग्रिन जोनमा हुनुहुन्छ भने पर्दैन, रेड जोन अथवा ग्रिन बाहेक अरू कुनैमा पऱ्यो भने तपाईँको लोकेसन चाहिँ ट्र्याकिङ स्टार्ट हुन्छ। अब यो ठिक छ भने हामीले अरू डिटेल्सहरू जस्तै अब यो अहिले करेन्ट नेपालमा कतिजना छ, वर्ल्डमा कतिजना छ, कुन प्रदेशमा कतिजना छ, त्यो डिटेलहरू राखेको छ। यस्तै अरू कुराहरू राखेको छ। अब वेबको कुरा चाहिँ उहाँले भनिदिनुहोस्।
नमस्कार। वेबमा चाहिँ हाम्रो विभिन्न फिचर्सहरू हामीले राखेको छौँ, जस्तै सार्वजनिक जानकारी। यसमा चाहिँ आधिकारिक सूचनाहरू, सरकारबाटै आएको आधिकारिक सूचना र सम्बन्धित निकायबाट आएको सूचनाहरू चाहिँ सजिलैसँग सम्प्रेषण हुन्छ। जस्तै सार्वजनिक जानकारी हामीले गरेपछि पब्लिक नोटिसेसहरू, भिडियोज एन्ड ग्यालेरिज कुनै छ भने, त्यस्तै गाइडफुल एन्ड युजफुल लिङ्क, जस्तै हामीले मापदण्डहरू कुनै अथवा निर्देशिकाहरू, स्वास्थ्य सम्बन्धी कुनै गाइड्सहरू चाहिँ हामीले पब्लिस गर्नु छ भने यसबाट गर्न सकिन्छ। त्यस्तै हाम्रो अर्को चिकित्सकीय परामर्श भनेर हाम्रो टेलिमेडिसिन फिचर पनि छ। यसबाट चाहिँ पेसेन्ट र डक्टर चाहिँ दुईजना टेलिमेडिसिन थ्रुबाट लिङ्क गर्न सकिन्छ। यदि आफूलाई पेसेन्ट अथवा कुनै मानिसहरूलाई कुनै शङ्का लागेमा अथवा डक्टरसँग परामर्श लिनमा मन लागेको खण्डमा चाहिँ लगइन गरेर रेजिस्टर गरेर र उताबाट डक्टर पनि उपस्थित हुनुहुन्छ र डक्टरसँग चाहिँ दोहोरो भिडियो च्याट मार्फत कुराकानी गर्न सकिन्छ। त्यस्तै अर्को हाम्रो तेस्रो छ कोभिड-19 सिकाइ। यो चाहिँ हामीले ट्रेनिङ दिनको लागि जस्तै विभिन्न हेल्थ प्रोफेसनहरूलाई नेपाल काठमाडौँ सहरबाट बाहिर पनि ग्रामीण क्षेत्रमा पनि सामान्य जानकारी जस्तै पिपिई कसरी लगाइन्छ, किन लगाइन्छ र यसलाई कसरी व्यवस्थापन गरिन्छदेखि विभिन्न मेडिकल गाइडलाइन्सदेखि ट्रिटमेन्टका कुराहरू चाहिँ हामीले यसबाट चाहिँ हेल्थ प्रोफेसनललाई टार्गेट गरेर बनाएको छौँ। र यसमा देखिएको इन्फर्मेसनहरू चाहिँ हामीले पब्लिकलाई पनि एसेस गरेको छौँ, जस्तै preventive measure, how to increase immunity भन्ने कुराहरू। त्यस्तै कोभिड-19 19 प्रमाणीकरण भनेर यो चाहिँ सर्टिफाइड डट कोभिड-19 चाहिँ हामीले पब्लिकहरूको लागि क्विजको व्यवस्था गरेको छौँ र त्यहाँ पब्लिकलाई चाहिने अत्यावश्यक इन्फर्मेसनहरू जस्तै कोभिड लागेको बेला कसरी हात धुनुपर्छ, हात कति सेकेन्डसम्म धुने, इन्क्रिज इम्युनिटी कसरी गर्न सकिन्छ, कसरी डाइट मेन्टेन गर्न सकिन्छ, कोभिड-19बाट कसरी बच्ने भन्ने जस्ता इन्फर्मेसन राखेको छौँ। र त्यसैको आधारमा हामीले 20वटा क्विजहरू पनि सोधेको छौँ र क्विजहरू गरेर त्यसबाट गरेपछि क्विजहरूमा 80% ल्याएपछि हामीले सर्टिफिकेट पनि पाउन सक्दछौँ। त्यस्तै सङ्क्रमितको सूचना भनेर हामीले अर्को फर्म डेभलप गरेको छौँ। जति पनि हामीले देखेको छौँ कि बाहिरपट्टि कोही यदि समुदायमा कोही मानिसहरू हुनुभएको छ, विदेशबाट आउनुभएको छ अथवा कुनै आफूलाई शङ्का लागेको खण्डमा हामीले रिपोर्ट गर्नु परेमा हामीले यो फर्ममा भरेर चाहिँ सस्पेक्ट रिपोर्टिङ गर्न सक्दछौँ र यसमा चाहिँ बेसिक इन्फर्मेसनहरू मात्रै भरे हुन्छ। त्यस्तै विदेशमा नेपाली भनेर हाम्रो एब्रोड सपोर्टको लागि बनाएको हो। जति पनि विदेशमा रहनु भएको छ उहाँहरूको हेल्थ स्ट्याटस के छ, उहाँहरूको इन्फर्मेसन्स, अरू चाहिने इन्फर्मेसनहरू जस्तै भिसाको स्ट्याटस कन्डिसन कस्तो छ, उहाँहरूलाई कोभिड लागेको छ कि छैन जस्तो इन्फर्मेसनहरू हामीले फर्म मार्फत कलेक्ट गर्छौँ। र यदि उहाँहरूले निड टेलिकन्सल्टेसन भनेर गर्नुभयो भने उहाँहरूलाई यदि चाहिन्छ भने हामीले मानसिक सहयोग अथवा मानसिक रूपमा पनि उहाँलाई टेलिकन्सल्टेसन, साइकेट्रिक कन्सल्टेसन पनि दिन सक्छौँ र टेलिमेडिसिनको थ्रुबाट उहाँहरूले चाहिएको कुराहरू, इन्फर्मेसनहरू पनि हामीले प्रोभाइड गर्न सक्दछौँ। र अर्को हाम्रो चाहिँ ड्यासबोर्डमा चाहिँ अहिलेसम्म भएको इन्फर्मेसन्सहरू चाहिँ हामीले यसरी डिस्प्ले गरेको छौँ। र हाम्रो अर्को ब्यानर न्युजमा यहाँ क्लिक गर्नुभयो भने यहाँ जति पनि न्युजहरू छ, फ्ल्यास हुनुपर्ने न्युजहरू यहाँ देखिन्छ र यसमा क्लिक गर्नुभयो भने विस्तृत रूपमा पनि न्युजहरू पढ्न सक्नुहुन्छ। धन्यवाद।
यसको डेमो चाहिँ मोबाइलमा चाहिँ कसरी इन्स्टल गरेर क्वेसनहरू आउँछ, क्वेसन चाहिँ आउँछ, त्यो पछि बोलेर आउँछ, अनि त्यसपछि त्यसमा चाहिँ फोन नम्बर आफूले राख्नुपर्छ, अनि पासवर्ड ओटिपी मैले भने वान टाइम पासवर्ड त्यो आउँछ, अनि त्यो चाहिँ राखेपछि बल्ल चाहिँ भेरिफाई गर्छ।
यो मोबाइलको फोन नम्बर आफै लियो, जुन मोबाइलमा फोन नम्बर लिन सक्दैन भने त्यसमा चाहिँ फर्म आउँछ, फर्म आउँछ।
यो डेटाहरू सबै त्यहीँ बस्छ, सुरक्षित हुन्छ। स्पेस हामीले त्यहीँ पाउने हो, त्यहीँ पत्राचार हामीले गरेका थियौँ। हामीले चिठी लेखेका थियौँ नि पहिला, होइन, स्पेस देऊ भनेर उसकै सर्भरबाट हामी होस्टिङ गर्छौँ।
हजुर, चिठी लेखेर चाहिँ सर्भर ल्याएको।
यहाँ अहिले प्रस्तुत गर्नुपर्ने कुरा मात्रै प्रस्तुत गर्नु है।
मैले यसरी उहाँको उ गरेँ नि त
ल अब
रामजी, मैले अझ यसरी उहाँको नै उ गरेँ है त।
तपाईँलाई
तपाईँले कस्तो छ?
त्यहाँ भएपछि
तपाईँलाई खोलिरहेको छैन।
हजुर,
टेलिभिजन हेर्न मनपर्छ
हजुर,
त्यसमा हजुरको टेलिभिजन ए
यही छ हजुरको उपेन्द्र रेड्डीको मोबाइल
होइन, मलाई हो कि, तर आम पब्लिकले बुझ्नु पऱ्यो नि।
छ छ छ, त्यो छ।
पब्लिकले टेलिभिजनमा हेर्दाखेरि त्यसको सबै बुझ्नु पऱ्यो।
उहाँको त्यो टेक्निकल पुरै डिस्क्राइब गर्दाखेरि चाहिँ यो अलिकति के के जस्तो देखाएको छ, यो सिम्पल छ। म यसमा हजुर यहाँ देखाउँछु।
होइन, मेरो प्रब्लम भएन कि जनताले जान्नु पऱ्यो कि।
हजुर,
नम्बर लिन सकेन भने हाम्रो कोअर्डिनेटरले त्यसपछि यसरी आउँछ, आफै भर्नुपर्छ। अब त्यसपछि हाम्रो क्वेसनहरू आउँछ। अघि नै क्वेसन देखाएको थिएँ, त्यही क्वेसनहरू 5वटा क्वेसनहरू आउँछ। अब यसपछि हामीले सपोज 6 6 गऱ्यो भने यस्तो स्क्रिन आउँछ, रेड जोनमा छ, त्यसको जानकारी एप्लिकेसन नम्बर, यसमा मोबाइल नम्बरहरू राखेको छ, त्यो मोबाइल नम्बर आउँछ। अनि त्यसपछि यहाँ ठिक छ भन्यो भने
यसको कुरा पब्लिकलाई टेलिभिजन मार्फत यो बताउनु पनि पर्छ है। यो अहिले
त्यसको भिडियो बनाउँछ, भिडियो छ होइन,
भिडियो
भिडियो ट्युटोरियल छैन अहिले यसरी उहाँको देखाउनु ड्यासबोर्ड
त्यो ड्यासबोर्डमा अहिले भर्खर
सरको त्यो डाटा कि
यो आम जनताले यो चलाउनेले सहज ढङ्गले गर्न सकुन् कि त्यस्तो चाहियो।
छ नि सर, बनाउने
त्यो टेलिभिजनमा जान्छ होइन यो तपाईँहरूले बनाएको?
छ, जान्छ।
नाम के भन्छ?
उहाँको नामै छ।
ए हस्।
अलिक त्यो अलिक ठुलो गर्नु मिल्छ नि होइन, जुम गर्नु मिल्छ नि। हजुर हजुर, जस्तै अघि त्यहाँ मोबाइलमा सोधेको प्रश्नहरूको चाहिँ यो यहाँ आएको हुन्छ। यही आधारमा चाहिँ हाम्रो जुन नेपाल आर्मीको जुन एउटा यहाँ कल सेन्टरको टिम छ, यदि कसैले केही शङ्का लागेको खालको कुराहरू छ भने चाहिँ उहाँहरूले चाहिँ उहाँहरूसँग पनि यो सबै डाटाको एक्सेस हुन्छ र उहाँहरूले नै सम्बन्धित मान्छेले त्यही मोबाइलमा फोन गरेर अब फर्दर कुरा के गर्नुपर्ने त भन्ने खालको चाहिँ यहाँ त्यो प्रोसेस चाहिँ हाम्रो यहाँबाट चाहिँ स्टार्ट हुन्छ।
पहिला त प्ले स्टोरबाट डाउनलोड गर्नु पऱ्यो।
हो हो,
यसको चाहिँ के नाम?
कुनै पनि आम नागरिकले अब हामीसँग 12,547 छ
ए यसलाई ह्याङ त गर्दैन।
गर्दैन त्यो। यो चाहिँ यो जेनरली देख्ने मेसेज चाहिँ यो
एउटा चाहिँ इन्फेक्टेडको म्यासेज चाहिँ यसरी आउँछ।
ठिक छ। यसलाई
त्यो त्यही भएर नेपाल गभर्मेन्ट त्यो प्रोभिन्स वानको हो नि।
यो प्रोभिन्स वानको भनेको छ, यो प्रोभिन्स वानको भयो, यो प्रोभिन्स वानको भयो, यो प्रोभिन्स टूको भयो, यो
यो सर्च गर्ने
ए ए
भयो, प्रोभिन्स थ्री भयो।
भएको कुरा मात्रै थिच्नु पर्यो,
हजुर,
के हुँदो रहेछ भनेर अन्त थिचेर भएन।
भएको कुरा बुझ्नु पऱ्यो।
आफूले भएको कुरा चाहिँ थिच्नु पऱ्यो।
के रहेछ छमा हान्ने भनेर चाहिँ हान्यो भने त अर्को नै विषय।
यसको पछाडि हजुरको एउटा त अल्गोरिथम छ होइन र?
यो इन्फर्मेसन दिने क्रममा त्यो जो इन्फर्मल त्यो कुरा हालिदिनु पऱ्यो। टेस्टिङ गरेर जोकिङको हिसाबले यताउता गलत हालिदियो भनेदेखि त त्यसले सफरर हुने हो।
हो नि, यो त्यो पाटो सिरियस छ।
त्यसैले भेरिफिकेसन how भन्ने कुरा त्यो पर्सनल जजिङमा डिपेन्ड रहने कुरा भयो होइन।
हो,
हामी जो जो नागरिक जो जो व्यक्तिले यो एप्स युज गर्नुहुन्छ राम्रोसँग ब्रिफिङ दिनुपर्छ,
यसको बारेमा टेलिभिजनमा राम्रो ढङ्गको एवेर गर्ने कुरा चाहिँ हुनुपर्छ है, नत्र भने यो जनताले जान्नु पनि पर्यो, बुझ्नु पनि पर्यो।
बुझ्नु पनि पऱ्यो र उपयोग चाहिँ सदुपयोग गर्नु पऱ्यो।
सदुपयोग गर्नु पऱ्यो।
यसको चाहिँ जोकिङ गरिदिनु भएन। आजभोलि मैले बिहान कतै समाचारमा पढिरहेको थिएँ, स्वास्थ्य मन्त्रालयमा रहेको हेल्प सेन्टरको टेलिफोनमा अलि नचाहिँदो प्रश्न गर्नेहरू पनि बढिरहनु भएको छ भनेर पनि आइरहेको थियो। त्यसैले हरेक नागरिकले जिम्मेवार भएर यो एप्सको युज गर्ने क्रममा सही ढङ्गले चाहिँ नि त्यो इन्फर्मेसनहरू दिनुपर्छ र ताकि ट्रेस गरेर यो पत्ता लगाउने
त्यो हामीले पहिले
न त यसलाई अगाडि बढाउनु एकछिन।
काममा सजिलो हुन्छ।
ल ठिक छ।
सरल ढङ्गले बुझ्ने, यसलाई प्र्याक्टिस गर्न सक्ने गरी टेलिभिजनमा एडको रूपमा यो चिज आउनुपर्छ। होइन भने यहाँ बन्यो कतिपय मान्छेले केही त्यसमा सावधानी के के कुरा नगर्नुहोस् भनेर भन्नु पनि पर्यो। त्यहाँ अघि हामीले भन्यौँ यस थिच्ने नोवालामा नो थिच्नुपर्ने ठाउँमा यसवालामा यसो के रहेछ अलिक खेलाची गरेर गरिदिउँ भन्यो भने त त्यो त तथ्याङ्क त अर्कै ढङ्गले आउँछ। त्यस कारणले यससँग यो हामीले लन्च गर्ने कुरा सँगसँगै त्यो चाहिँ जनतालाई जानकारी गराउने, यो हाम्रो एप्सको बारेमा सचेत गराउने, जानकारी दिने कुरा पनि सँगै हुनुपर्छ। तयार गरेको छ कि छैन त्यो?
सर, हामीले सोसियल मिडियाको क्याम्पेनिङको लागि सबै चिजहरू रेडी गरेको छौँ कि डकुमेन्टहरू।
किनभने यो हामीले प्रारम्भ गर्ने बित्तिकै त्यो चिज पनि जानु पर्यो, मान्छेले एउटा त थाहा पाउनु पर्यो, सचेत हुनु पर्यो मान्छेहरू, यो चिज यस्तो रहेछ, यसरी प्रयोग गर्ने भन्ने कुरा त्यो चिज हुनुपर्छ।
हजुर। यहाँ चाहिँ हामीले
चान्स भनेको यहाँ कसैसँग यो अघि चाहिँ हामी रेड जोन हेऱ्यौँ, रेड जोनका यहाँ पोजिसनमा एसेस गर्दाखेरि रेड जोन भयो, जनाको यहाँ अघि चाहिँ भर्खर गर्नुभयो उहाँले। अनि अर्को मोबाइलमा चाहिँ अब ब्लुटुथ अन छ, अनि त्यसले डिटेक्ट गर्यो, अनि त्यो मेसेज चाहिँ त्यहाँ जान्छ।
मन्त्रीजी नमस्कार, मेरो नाम डाक्टर प्रभात अधिकारी, म चाहिँ सङ्क्रमण रोग विशेषज्ञ हो र आइसियुमा पनि काम गर्छु। यो एपमा चाहिँ हाम्रो इनपुट रहेको छ सुरुदेखि नै। यो एप सुरुमा कसरी बनाइयो भन्ने बुझेपछि चाहिँ यसले कसरी काम गर्छ बुझ्न सजिलो हुने भएर मैले बिचमा इन्टरप्ट गरेको। जस्तो कि हामीले यो 3-4 हप्ता अगाडि यसमा वर्कआउट गर्न थालेको, हामी त्यो बेला एनएचआरसीमा थियौँ। अनि त्यो बेला चाहिँ कुरा के आयो भन्दाखेरि चाहिँ जस्तो कि ताइवान अनि चिन, त्यसपछि साउथ कोरिया, त्यसपछि अहिले इन्डिया, पाकिस्तान र अस्ति भर्खर चाहिँ माल्दिभ्सले पनि यो लन्च गर्यो, युकेले पनि लन्च गर्यो र युएसमा चाहिँ गुगल र एप्पल मिलेर यस्तै खालको एप लन्च हुँदैछ। मेन चाहिँ अब ताइवानबाट सुरु गर्ने भने चाइनामा आउटब्रेक भयो तर ताइवानमा खासै आउटब्रेक भएन। त्यो खास उनीहरूले कसरी गर्यो भन्दाखेरि चाहिँ कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गरेर हो। जस्तो कि हाम्रो अहिलेको रोगमा अहिलेको यो कोभिड-19को कुरा गर्ने भने धेरै जसो केस चाहिँ हजुरको यो सिम्टम्स आउनुभन्दा अगाडि नै सर्छ र 40% चाहिँ सिम्टम्स आउनुभन्दा अगाडि नै सर्छ, त्यसपछि बाँकी 40% चाहिँ सिम्टम्स आएपछि सर्छ भने 5% चाहिँ कुनै पनि सिम्टम्स नआइकन सर्छ। अब हाम्रो नेपालमा धेरै जसो केस चाहिँ सिम्टम्स नभइकन सरिरहेको छ। त्यसमा चाहिँ हामीले पोजिटिभ केसहरू र त्यसमा पनि बाहिरबाट आएको केसेसहरूलाई चाहिँ ट्याग गर्न सकियो भने उनीहरू कति ठाउँमा हिँडडुल गरिरहेछ, बिना टेस्ट नै हामीले चाहिँ अरू अरू मान्छेलाई चाहिँ सर्न सक्छ भनेर चाहिँ एउटा जानकारी पाउन सक्छौँ। त्यो भएर कन्ट्याक्ट ट्रेसिङको चाहिँ टेस्टिङको जत्तिकै कन्ट्याक्ट ट्रेसिङको एकदमै ठुलो रोल छ त हामीलाई थाहा छैन छ। अब जस्तो कि हामीले अहिलेसम्म गरेको चाहिँ अब जुन फोन कलिङ जुन म्यानुअल कुरा छ त्यसमा चाहिँ रिकल बायसहरू हुनसक्छ। भन्नुको अर्थ चाहिँ हामीले फोन गर्दाखेरि त्यो मान्छे नभेट्न सक्छ अथवा उसले चाहिँ उल्टो कुरा भन्न सक्छ अथवा उसले नसम्झिन पनि सक्छ, किनभने हामीले एक महिना अगाडिदेखिको सोध्नुपर्छ, उसले हिजो अस्ति को कोले भेटेको चाहिँ सम्झेला, तर तरकारी पसलमा किन्न जाँदाखेरि को तरकारी पसलवालालाई भेट्यो अथवा बसमा कसलाई भेट्यो त्यो थाहा हुँदैन। त्यही भएर त्यसलाई हामीले डिजिटलाइज गरिदियो भने ताइवानले जुन गरेको छ त्यही अनुसार हामीले डिजिटलाइज गऱ्यो भने चाहिँ उसले सम्झिनै पर्दैन, हामीले उसलाई फोन पनि गर्नु पर्दैन। ऊ जहाँ जहाँ हिँडेको छ त्यो शङ्कास्पद मान्छे अथवा पोजिटिभ टेस्ट भएको मान्छे मात्रै त्यति मात्रै गरे पनि हुन्छ। जहाँ जहाँ हिँडेको छ त्यसको चाहिँ वरिपरिको सबै को को मान्छेलाई चाहिँ उहाँहरूले भेट्नुभयो त्यो सबै इन्फर्मेसन हामीलाई हुन्छ र हामीले त्यो बिरामीलाई खबर नलिकन अरू मान्छेलाई मात्रै चेक गर्न पनि सकिन्छ। एउटा फाइदा त्यो हुन्छ भने अर्को कुरा चाहिँ को को मान्छेलाई चाहिँ कोही कोही मान्छे चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अथवा आइसोलेसनमा बस्नुपर्ने मान्छेहरू चाहिँ कहिले कहिले नबस्नु होला होइन, त्यस्तो केसमा हामीलाई थाहा हुँदैन होइन। त्यस्तो केसमा चाहिँ हामीले के गर्छ त्यसलाई जियो फेन्सिङ भन्छ। जियो फेन्सिङ भनेको चाहिँ उहाँको त्यो फोन ट्याग भएको छ भने एउटा सर्टेन पेरिमिटरभन्दा बाहिर गएपछि चाहिँ उहाँलाई अटोमेटिक वार्निङ जान्छ, तपाईँ चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे बाहिर नहिँड्नु होला भनेर एउटा चाहिँ उहाँलाई चाहिँ रिमाइन्डर पनि पठाउन सकिन्छ र अरू इन्फोर्समेन्ट पनि गर्न सकिन्छ र त्यो पनि सुविधा हामीसँग छ। र यसको सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा चाहिँ सपोज यो रुममा हामी बसिरहेका छौँ, सपोज चाहिँ म इन्फेक्टेड मान्छे हुँ अथवा चाहिँ म हाइली सस्पेक्टेड रेड जोनको पेसेन्ट हुँ, म चाहिँ बाहिर निस्किनु नहुने, म निस्केँ होइन भने चाहिँ अहिलेसम्म चाहिँ हामीलाई केही पनि थाहा हुँदैन। तर अब यो एप भएपछि चाहिँ के हुन्छ, मलाई त केही भएन होइन, म त पोजिटिभै होला अथवा के होला, तर अरू मान्छेलाई चाहिँ सर्नबाट बचाउन सकियो। ताइवानले गरेको पनि त्यही हो। भनेपछि कुनै पनि पोजिटिभ केस हाम्रो नजिकै आयो भने हामीले 10 फिटको अथवा 12 फिटको कति डिस्टेन्स राख्नु मिल्छ, त्यही अनुसार हामीले डिटर्माइन गर्न सकिन्छ। ब्लुटुथ एक्टिभेट भएपछि म आउने बित्तिकै यहाँहरू सबैको फोनमा चाहिँ वार्निङ जान्छ, कुन चाहिँ पेसेन्ट इन्फेक्टेड भनेर चाहिँ हजुरहरूलाई थाहा हुँदैन, तर चाहिँ तपाईँको वरिपरि चाहिँ शङ्कास्पद मान्छेसँग तपाईँको एक्सपोजर भएको हुनसक्छ होइन। त्यही भएर तपाईँ चाहिँ आफूलाई प्रिभेन्टिभ मेजर्सहरू गर्नुहोस् र शङ्का लाग्छ भने चेक गर्न जानुहोस् भनेर दिन पाइयो। त्यो भएपछि चाहिँ हामीले मास स्केलमा यसरी गइयो भने चाहिँ हाम्रो रिसोर्स मोबिलाइजेसन गर्न, टेस्टिङ स्ट्राटेजी बनाउन र अहिले हामी जुन लकडाउन खोल्दैछौँ, लकडाउन खोल्ने विचार गर्दैछौँ, त्यसमा चाहिँ हाम्रो हटस्पट कुन हो, ग्रिन जोन कुन हो त्यो पत्ता लगाउन त्यो यसले एकदम हेल्प गर्छ। र अर्को कुरा चाहिँ लकडाउन खोलिसकेपछि हाम्रो त्यो शङ्कास्पद केसेसहरू अथवा चाहिँ पोजिटिभ केसेस अथवा त्यस्तो केसेसहरू चाहिँ कहाँ कहाँ जानुभयो त त्यो पनि हामीलाई एकदमै सजिलो हुन्छ। त्यही भएर चाहिँ मेरो विनम्र अनुरोध चाहिँ हाम्रो एक्सपर्ट साथीहरू, यसमा हाम्रो एपिडेमियोलोजिस्ट साथीहरू पनि हुन्छ, डाक्टर विराज र डाक्टर अर्चना, उहाँहरूको पनि म नाम लिन चाहन्छु। उहाँहरू सबैको एक्सपर्ट्स अनुसार चाहिँ इन्टरनेसनल प्लेटफर्ममा जुन बनेको छ र जसरी अहिले युनाइटेड स्टेट्सले यो लन्च गर्नु खोजिरहेको छ, हामीले त्यही नै एप चाहिँ यहाँ लन्च गरेको हो र यसमा अरू पनि एड गर्न सकिन्छ, तर त्यसलाई चाहिँ सबैले युज गरिदिनु पऱ्यो र नेपाल सरकारले चाहिँ सबैलाई चाहिँ यो युज गर्नलाई चाहिँ प्रेरित गर्नु पऱ्यो भन्ने मेरो विनम्र अनुरोध हो। के क्वेसन छ भने
यसको युजरहरूले ब्लुटुथ चाहिँ एनी टाइम अन गरिराख्नु पर्ने हो।
जस्तो कि यसमा ब्लुटुथ अन गऱ्यो भने एक्स्ट्रा बेनिफिट पाइयो, जस्तो कि ब्लुटुथ अन नगरे पनि त्यो जिपिएस ट्र्याकिङ त भइहाल्यो, तर ब्लुटुथ अन गरेपछि के भयो, त्यो शङ्कास्पद मान्छे हिँड्दाखेरि अरू मान्छेहरूलाई थाहा हुने भयो नि त होइन, कुन मान्छे भनेर हामीले त्यो डिस्क्लोज गर्दैनौँ होइन, त्यो त गर्नु मिल्दैन। तर अरू मान्छेहरूलाई चाहिँ ल तपाईँको एरियामा चाहिँ होइन पोजिटिभ केसेसहरू भेटिएको छ अथवा यस्तो केसेसहरू छ, त्यो तपाईँ चाहिँ बरु सिम्टम्स आयो भने चेक गर्नु जानु होला अथवा चाहिँ प्रिभेन्टिभ मेजर्सहरू युज गर्नु होला भनेर त्यो गर्नु पाइयो। अरू देशमा पनि गरेको त्यही नै हो।
मन्त्री तथा रक्षा मन्त्रीज्यू, सिसिएमसीमा प्रधानमन्त्री कार्यालयको तर्फबाट खटिएर आउनुभएका श्रीमान सचिवज्यू, जज साहब, साथीहरू, यो सञ्चार का क्षेत्रमा धेरै ज्ञान राख्नुभएका, यो आइटीका विषयमा, यो वेब्सका विषयमा, यो मोबाइल एप्सका विषयमा नलेज राखेर यहाँ हामीलाई सपोर्ट गर्न आइराख्नुभएका सम्पूर्ण विज्ञ साथीहरू, अब यो ब्रिफिङको चरण त कति करिब करिब हिजो पनि ब्रिफिङ भयो, आज पनि ब्रिफिङ भयो। अब आज लन्चिङ डेको रूपमा हामीले यसलाई लिएका छौँ र आजबाट यसलाई स्विच अन गरेर अब यसलाई स्विचिङ गरेर अब म मोबाइल एप्स पनि रन हुने, वेबमा पनि यो वेब अपलोड हुने, होस्टिङ चाहिँ नि हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्रको वेबसाइटमा यो गएर होस्ट भइसकेको छ जस्तो लाग्छ मलाई, त्यहाँ हुने र यो आजदेखि यसलाई सुरुवाती क्रममा जाने माननीय उपप्रधानमन्त्रीज्यूबाट निर्देशन भइसकेको छ। सँगसँगै यो टिमले यसलाई प्रयोग कसरी गर्ने, यसको उच्चतम उपयोग कसरी गर्ने, सही सूचना कसरी यसमा अपलोड गर्ने, त्यो कुरा नागरिक युजर्सहरूलाई, यसका उपभोक्ताहरू, प्रयोगकर्ताहरूलाई सिकाउने डेमोहरू, सिकाउने त्यो खालको चाहिँ नि ट्युटोरियलहरू, पाठ खालका अलिकति आकर्षक तर छोटा क्लिपहरू पनि बनाएर अनि टिभीको तल स्क्रोलमा अनि सानो सानो जिङ्गल सन्देशमा अब विभिन्न माध्यमले यसलाई छिटोभन्दा छिटो सिकाउनेतर्फ पनि यहाँहरू जानुहुनेछ। र अहिले मलाई लाग्छ यहाँको मोडालिटी कसरी अगाडि बढ्ने हो, यो माननीय उपप्रधानमन्त्रीज्यूबाट यहाँ केही स्विचिङ गरिदिनु पर्ने, अन गरिदिनु पर्ने वा बटन पुस गरेर यसलाई हामीले क्ल्यापिङ गरेर यसलाई अगाडि बढाउनु पर्ने केही तपाईँहरूको प्रोग्राम त्यस्तो छ भने प्लिज त्यो डिभाइस अगाडि ठिक्क पारेर त्यो पनि सङ्केत गर्नुहोला। र यसलाई प्रयोग चाहिँ नि भोलिदेखि, आजैदेखि, अहिलेका क्षणदेखि नै सबै प्रयोगकर्ताहरूले यसलाई एकदम सही ढङ्गले प्रयोग गर्न सजिलो पार्ने गरी शिक्षण अनुशिक्षणको कुराहरू पनि यसमा जोड्नुहोला र इरर नआओस्, ताकि भोलि फाइन्डिङ गरेर काम गर्ने क्रममा सरकारको स्रोत र साधन र हाम्रा सीमित समयलाई यसले बचत गर्न सकोस्, त्यो ढङ्गले जान सक्नुहोस्। सबै सम्बन्धित पक्षलाई मैले यति नै कुरा राख्दछु, सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, अब केही कुरा एड गर्नुपर्ने छ भने म सचिवज्यूलाई वा साथीहरूलाई ल त्यहाँ के छ अगाडि बढ्नुहोस्।
तर अघि सचिवजीले भन्नुभयो यो चाहिँ यो अलिकति जानकारी दिने हिसाबले यो ल हामी सक्यौँ।
सकियो।
ल सबै साथीहरूलाई धन्यवाद। सबभन्दा पहिले त हामीहरूले जो यो कोभिड-19 को सङ्क्रमणका विरुद्धमा जसरी सिङ्गो मुलुक एकताबद्ध भएर लागेको छ, नेपाल सरकारले त्यसलाई नेतृत्व प्रदान गरेको छ र त्यसलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने काममा लागेको छ। यही सिलसिलामा यस सम्बन्धित यथार्थ जानकारी पनि जनतालाई दिनुपर्ने जरुरी छ र विभिन्न ठाउँमा टेस्ट गर्न जानको लागि सबै व्यक्ति व्यक्तिमा पुग्नको लागि कठिनाइ हुनसक्छ। त्यसको लागि हरेक व्यक्तिले इन्डिभिजुअली पनि आफ्नो सूचना दिनको लागि सहज होस् भन्ने उद्देश्य राखेर यो एप्स चाहिँ तयार गरिएको छ। यो एप्सलाई प्रयोग गर्ने र सही सूचना सम्प्रेषण गर्नको लागि म सम्पूर्ण जनतालाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस् ल, धन्यवाद सर, सबैलाई धन्यवाद।
प्रधानमन्त्री कार्यालयको IT सल्लाहकार हुँदै गर्दाखेरि यो एप जुन आज लन्च भएको छ यसको प्रयोगको बारेमा कसरी के तरिकाले सल्लाह दिन चाहनुहुन्छ?
नेपालको अहिलेको हाम्रो कोभिड-19 को स्थितिको कुरा गऱ्यो भने चाहिँ बिस्तारै अब आउटब्रेक देखि नै राख्न लागेको छ। जस्तै अहिलेसम्म 2 देखि 3 महिनासम्म जिरो भएको केसहरू चाहिँ एक्काइसचोटि 20-25वटामा देखिसकेको छ। कपिलवस्तुमा त्यसरी बढिरहेको छ भनेको चाहिँ यो अब बिस्तारै नेपालमा पनि यसको चाहिँ प्रभाव अथवा भनौँ न यो इन्फेक्टेडहरूको चाहिँ जनसङ्ख्या बढिरहेछ। अनि अब यसको चाहिँ एउटा यसको समाधानको रूपमा चाहिँ हामीले जस्तै हेर्ने भने एउटा लकडाउन एउटा सबैभन्दा सहज भनौँ न, तर पीडादायी भनेको इम्प्लिमेन्टेसन भनेको लकडाउनै हो। यही कुरा चाहिँ जस्तै हामीले साउथ कोरियामा हेऱ्यो भने साउथ कोरियामा त्यहाँ एक दिन पनि मेरो विषयमा लकडाउन भएन। त्यहाँ के गर्यो भन्दाखेरि टेक्नोलोजीलाई बेसी प्रयोगमा ल्याइयो, जसले गर्दाखेरि चाहिँ लकडाउनले जुन हामीले एउटा प्रब्लम सल्भ गर्न खोजेका थियौँ त्यो प्रब्लम चाहिँ हामीले एउटा मोबाइल एप मार्फत चाहिँ त्यहाँ साउथ कोरियामा हामीले त्यहाँको सरकारले चाहिँ अनिवार्य नै बनायो, जसले गर्दाखेरि चाहिँ जो जो इन्फेक्टेड छ त्यसको वरिपरिको मान्छेलाई मात्र ट्रेस गर्न सकियो। नेपालको केसमा पनि हामीले साँच्चीको लकडाउनलाई खुकुलो बनाउने हो, लकडाउनमा खुकुलो बनाउने हो भने चाहिँ यो जुन आज हाम्रो यो एप लन्च भएको छ, यो एपलाई चाहिँ हामी सबै नेपाली नागरिकहरूले अनिवार्य रूपमा चाहिँ हामीले यसलाई चाहिँ युज गरौँ। जस्तै हामीले नेपालमा हामीले हेऱ्यो भने चाहिँ 1 करोड 25 लाख नेपाली नागरिकले फेसबुक चलाउँछन् होइन, 80-90 लाखजनाले भाइबर चलाउँछन् भने त 80-90 लाख अथवा 1 करोड 25 लाखजनाले चलाउन सक्ने हामीसँग क्यापेसिटी रहेछ त। भने चाहिँ अब यो एपलाई पनि हामीले यसलाई सिरियसली लिएर चाहिँ यो एपलाई हामीले चलाउन सक्यो, हामीले चाहिँ गरियो भने चाहिँ हामीले नेपाल सरकारले यो जुन कोरोना रोकथामको लागि अथवा नियन्त्रणको लागि जुन एउटा चाहिँ कदम चालेको छ, त्यो कदमलाई ठुलो यसले चाहिँ एउटा चाहिँ माइलस्टोन दिन्छ। त्यस कारण मेरो सिम्पल अपिल भनेको जो जो साथीहरू अथवा जो जो हामी नेपाली नागरिक फेसबुक र भाइबर चलाइरहेछौँ, प्लिज यो एप चाहिँ चलाइदिनुहोस्।
उपप्रधानमन्त्रीज्यूले पनि प्रयोगकर्ताहरूलाई चाहिँ सही रूपमा यो एपको प्रयोग गरेर कोभिड ट्रेसिङको लागि गभर्मेन्ट सरकारलाई चाहिँ सघाउनको लागि आग्रह गरिसक्नु भएको छ। यो अवस्थामा यसको प्रयोगहरूको फिचर र केही त्यसमा भएका विशेषताहरूको पार्टमा छोटकरीमा भन्नुपर्दा के के कुराहरू कसरी बुझाउन चाहनुहुन्छ?
अब यसमा चाहिँ एउटा ड्यासबोर्डहरूमा चाहिँ डाटा चाहिँ हेल्थको चाहिँ रियल टाइम डाटा आउने मेकानिजम बनाएको छौँ, तर त्यसको लागि चाहिँ हरेक हस्पिटल ल्याबहरूबाट चाहिँ डाटा फिलअप गर्ने मेकानिजममा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ सपोर्ट गर्नुपर्छ, उहाँहरूले गर्छु भन्नुपर्छ। र अर्को कुरा चाहिँ हामी चाहिँ डाइरेक्ट डक्टरहरूसँग काउन्सिलिङ कोभिडसँग रिलेटेड जो अलिकति इमर्जेन्सीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ डक्टरसँग भिडियोदेखि टेलिमेडिसिनदेखि कल सल गर्नु पनि मिल्छ। र यो चाहिँ अथोराइज प्लेटफर्म हो जहाँ चाहिँ कोभिड रिलेटेड हरेक न्युज चाहिँ सबैभन्दा पहिला अपडेट हुने मेकानिजम छ। त्यो फ्ल्यास न्युजमा र डिटेलमा पनि र पब्लिक एनाउन्समेन्टहरू, अब त्यो भ्रममा केही पनि नपर्नलाई जे चिज छ यहाँ सबै चिज अडियो भिडियो युजफुल लिङ्क जति सबै चिज चाहिने चिजहरू पनि यसमा राखेको छौँ। र अर्को यसमा चाहिँ के गर्नु मिल्छ भने अब आफ्नो छरछिमेकमा कसैलाई कोभिड लागेको शङ्का लाग्छ भने तिनीहरूको रिपोर्टिङ गर्नेदेखि लिएर अनि त्यो अब लर्निङको चाहिँ अब मान्छेले पढ्नु पनि पऱ्यो, अहिले घर लकडाउनमा घर बसिरहेको बेलामा कोभिड रिलेटेडको रियल डाटाहरू पढ्ने र अरू भनेको चाहिँ अब जसले चाहिँ जनरल पब्लिकले चाहिँ उसले पढेर त्यहाँ एउटा इक्जाम लिनु, मल्टिपल चोइस क्वेसनको इक्जाम छ, त्यो इक्जाममा चाहिँ उसले 80% मार्क्स ल्यायो भने चाहिँ अनलाइन सर्टिफिकेसन दिनु मिल्छ र त्यो अनलाइन सर्टिफिकेसन चाहिँ उनीहरूले सेयर गर्न, सोसियल मिडियाहरूमा सेयर गर्न, पब्लिकली सेयर गर्नु पनि मैले सर्टिफाइड भएँ यो गरेँ भनेर पनि सकिन्छ।
आज लन्च भइसकेको छ, अब धेरै चिजहरू डाटाहरू अझै इन्टिग्रेट हुन बाँकी होला।
अब डाटाहरू इन्टिग्रेसन सबै यहाँ चाहिँ हामीले कस्तो मोडल भने हरेक कोभिड रिलेटेडको डाटाहरूलाई एकीकृत गरेर त्यसलाई चाहिँ देखाउनलाई पनि हामी बनाउँछौँ। अहिले चाहिँ किन आज लन्च गर्दा त अब बल्ल मान्छेहरूले डाटाहरू फिल गर्नु थाल्छ, जो फिल गरेपछि त्यो डाटा हामीसँग आयो भने त्यसलाई रिपोर्टिङको फर्मेट चाहिँ हामी जस्तो भने त्यस्तो टेक्नोलोजी बनाएर हामीले 3-4वटा ग्राफिकल रिपोर्टिङ बनाएर राखेको छौँ, तर त्यो लन्च गर्नलाई हामीसँग डाटाहरू कलेक्ट गरेर आएपछि चाहिँ हामी त्यो डिस्प्लेमा यसलाई कन्टिन्युस इम्प्रुभमेन्ट गर्दै लान्छौँ।
एप डेभलप गर्नुपर्छ भन्ने कन्सेप्ट कहाँबाट कसरी सुरु भयो?
यो हामीले कोभिड हुने बित्तिकै देश विदेशमा को कोले टेक्नोलोजीमा के के काम गरेको थियो भनेर अलिकति अध्ययन पनि गरेको थियौँ र हाम्रो नेपालमा स्वास्थ्य मन्त्रालय, एनएचआरसी यिनीहरूतिर अनि दुई चारवटा डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट खालको एप त बनाइरहेको थियो, तर यो कन्ट्याक्ट ट्रेसिङको एप चाहिँ ब्लुटुथ इनेबल यो जस्तै इन्डियामा आरोग्य सेतु भनेर र अरू देशहरूमा पनि गरेको थियो र यो चाहिँ अरू देशले पनि गर्दाखेरि हामी टेक्नोलोजीमा पनि हामीले पनि यो चिज चाहिँ नेपालमा पनि चाहिन्छ भन्ने लागेर अनि हामी सिसिएमसी अरू मन्त्रालयहरूसँग कुरा गरेर यो चाहिँ हामीले भोलिन्टियर रूपमा हामीले बनाइदिएको।
जस्तो यो बनाउनलाई कसरी मेन पावरहरू कसरी व्यवस्थापन गर्नुभएको थियो र टेक्निकल चिजहरूमा पनि डाटाहरूको केसमा चाहिँ जस्तो जिआइडिसीमा डाटा सेन्टर चलेको छ भनेर भनिएको छ होइन, यसमा तपाईँहरूलाई कोअर्डिनेसन चाहिँ मिनिस्ट्री लेभलबाट कसरी भयो र अबको दिनमा यो एपलाई सही तरिकाले रन गर्नको लागि सपोर्टिङ रोल अथवा मिनिस्ट्री अफ हेल्थ स्वास्थ्य मन्त्रालयको भूमिका कस्तो रहनुपर्छ, के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब टेक्नोलोजी पार्टनर हो हेर्नु होइन, हामीले चाहिँ यस्तो कन्सेप्टको एप बनाइदिएको हो। त्यो डाटा भनेको गभर्मेन्टको साइटभित्र हो, डाटालाई म्यानेज गर्ने मेन्टेन गर्ने जिम्मा चाहिँ उहाँहरूको हो, तर टेक्निकली उहाँहरूले त्यो चिज गर्नलाई ट्रेनिङ दिने सपोर्ट गर्ने कामहरू चाहिँ हामी गर्छौँ। र यो बनाउनको लागि चाहिँ 70जना जति इन्जिनियर र अरू सबै कन्टेन्टदेखि लिएर इभन डक्टरहरूको टिमदेखि लिएर हाम्रो कम्पनी लगायतको अरू कम्पनी इन्डिभिजुअल एक्सपर्टिजहरूको पनि इन्भल्भमेन्ट गरेर 70जना जतिको टिमहरू मिलेर अब दिनरात गरेर गरेर बनाएको हो। र त्यसमा हामीले धेरै चिज राउन्डमा चाहिँ यो कुन मोडल राख्ने नराख्ने के चाहिन्छ यस्तो चिजहरू पनि अलिकति वर्कआउट गऱ्यौँ। कति चिज चाहिँ हामीले डेभलप गर्दै थियौँ, अरू अरू मन्त्रालयहरूले पनि त्यो निकाल्नु भनेर दोहोरो गर्नु परेन भनेर हटायो पनि हटायौँ। र यो डाटा सेक्युरिटी यो चिजको लागि चाहिँ अब गभर्मेन्टकै ट्रस्टेड चिजमा हो र यसले चाहिँ अब रेड जोन चाहिने चिजलाई मात्रै ट्रेस गर्ने हो, नचाहिने चिज सबै इन्डिभिजुअलको ट्रेस गर्ने पनि होइन।